जुन चाहिँ आसाम लिङ्जे है, यो हाम्रो आसाम लिङ्जेभित्र हामीले जुन चाहिँ यो आज यस खेल मैदानमा जुन चाहिँ यो खेला धनुकाँड अर्गनाइज गरेको छौँ, यो हाम्रो क्रेजी आर्चर्स कमिटी, आर्चरी कमिटी हाम्रो आसाम लिङ्जे हाम्रो तत्त्वावधानमा यो खेला भएको छ। र यो खेला भएको लगभग एक महिना लगभग आज पुगिसकेको छ है। र यसमा जति हाम्रो खेलाडीले भाग लिनुभएको छ, यसमा हाम्रो 28 दलले भाग लिएको थियो भनेदेखि आज सबैजना एकअर्का माझ खेल्दा खेल्दै काटाकाट हुँदै आउँदाखेरि आज फाइनलमा चाहिँ हाम्रो माछाङ युनाइटेड भर्सेस लिङ्गे युनाइटेडको माझ आज फाइनल म्याच भइरहेछ। यो तपाईँहरूले देखिरहनु भएछ। र यो हाम्रो आज अन्तिम खेला यो एमएलए कप 2024 आज बेलुका 4:30 बजी हाम्रो क्लोज हुने निश्चय भएको छ। र यो खेला अब हाम्रो धेरै साल अघिदेखि नै हाम्रो यसरी नै हाम्रो सिनियर दाजुहरूले यसरी खेला खेलाएर आइरहनुहुन्थ्यो है। र उहाँहरू बितिसकेको बादमा हामीले उहाँहरूको अब जति उहाँहरू कतिजना बितिसक्नुभयो, कतिजना बुढेसकालले उहाँहरूलाई छोएकोले गर्दाखेरि उहाँहरूले हामीलाई जिम्मा दिएर र हामीले फेरि योलाई सुरु गरेको छौँ। र अब हाम्रो पछाडि हामी जति सक्दो कोसिस गर्छौँ, त्यसको बादमा हाम्रो सानो भाइहरूलाई फेरि हामी जिम्मा लगाउने हो।
यसलाई पहिलादेखि नै एमएलए कप भनिन्थ्यो कि यसपालि एमएलए कप?
हामीले यो एमएलए कप खेलाएको चाहिँ तपाईँको 3 साल भएको छ है। र पहिला पनि योभन्दा अगाडि 2 साल एमएलए कप नै भएको थियो र यो साल पनि एमएलए कप नै भइरहेछ। र त्योभन्दा अगाडि हामीले कसैको बितिसकेको कोही हाम्रो व्यक्तिहरू उहाँहरूको नाममा पनि है मेमोरियल कप हामीले खेलाउने गरेर आउँथ्यौँ। तर यो एमएलए कप भएको चाहिँ 3 वर्ष तपाईँको लगभग पुगिसकेको छ।
भनेपछि यसको इतिहास चाहिँ पुरानो छ, प्रि मर्जरै हो।
हजुर, यो इतिहास त हाम्रो आर्चरीको जुन चाहिँ यो खेलको इतिहास छ तपाईँको, हामीले यसलाई चाहिँ अब यो चाहिँ एउटा मनोरञ्जनको रूपमा है तपाईँको खेला खेलिन्थ्यो पहिल्यैदेखि नै, बहुत यो अगाडिको कुरा हो। यसलाई हामीले अब राजा पालकदेखि नै हो भनेर हामीले सुनेर आएको थियौँ है। र यसलाई अब कति साल अगाडि त्यो चाहिँ हामीले अलिक भन्नु अब सक्दैनौँ। र खेला चाहिँ यो बहुत अगाडिदेखि हुन्थ्यो, यहाँ मात्रै होइन अरू जग्गा पनि यस्तै टुर्नामेन्टहरू भइ नै रहन्छ है। र हाम्रोमा पनि यहाँनिर भइ नै रहन्छ।
यहाँ चाहिँ ट्रेडिसनल मात्रै हुन्छ।
हजुर, यहाँ ट्रेडिसनल मात्रै हुन्छ भनौँ। अब यो रिकर्भ बो एलाउ गरिसकेको छ र ट्रेडिसनलमा हाम्रो यसमा फेरि हाम्रो जति हाम्रो बाँसको धनु लिएर आउँछ उहाँले पनि पाउनुहुन्छ खेल्नु, अझै त्यसलाई हामीले राम्रो उयो दिन्छौँ।
ओके।
विशेष गरी हाम्रो यो आसाम लिङ्जे हामी 22 नाम्चेबुङ क्षेत्र अन्तर्गत पर्नाले गर्दाखेरि हाम्रो माननीय हाम्रो जुन चाहिँ हाम्रो क्षेत्र विधायक एवं मन्त्री श्री राजु बस्नेतज्यूको हाम्रो यो कमिटीको लागि ठुलो सहयोग पुगेको छ। र यसमा हामी सम्पूर्ण आसाम लिङ्जेवासी चाहे त्यो हाम्रो क्रेजी आर्चर्सको जति पनि हाम्रो कमिटीमा हुनुहुन्छ है, सदस्यहरू हुनुहुन्छ, हामी सबैको तर्फबाट सरलाई हामी एकदमै आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छौँ। किनकि यहाँ हामीले उहाँले हामीलाई फाइनेन्सियली सपोर्टदेखि लिएर उहाँले फिजिकली सपोर्ट सबै कुरो उहाँको हामीले पाएको छौँ। र यसै कारणले गर्दाखेरि हामीलाई आज बहुत ठुलो टेवा पुर्याउनु पुगेको छ हाम्रो लागि र हाम्रो लागि ठुलो सहयोग भएको छ। र फेरि पनि हामी हाम्रो आयोजक समितिको तर्फबाट हामी सम्पूर्ण आसाम लिङ्जे गाउँलेवासीको तर्फबाट पनि हामी धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। र जति पनि आज हाम्रो गाउँघरका दाजुभाइहरू टाढा टाढाबाट आउनुभएको हाम्रो जति पनि आजको फाइनल म्याचलाई यसलाई जोस दिएर उहाँहरूले हेर्नु आउनुभएकोमा उहाँहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट बहुत बहुत हामी धन्यवाद दिन चाहन्छौँ।